नेपालका लागि मात्र एमसीसी संशोधन हुन सक्दैन। दुई जिब्रे राष्ट्रवादले नेपालको विकासमा अवरोध भयो, एमसीसीको विवाद बेकार। एमसीसी बारे मेरो भनाई जथाभावी बङ्गाइयो परराष्ट्र मन्त्री खड्का। एमसीसीमा ऊर्जा व्यापारीको स्वार्थ छ, अहिले छटपट्टि चलेको छ पूर्वाधारविद डाक्टर सूर्यराज आचार्य। एमसीसी बहस, नेपाललाई गलपासो बन्छ वा विकासको ढोका खुल्छ, किन एमसीसी राजनीतिकरण भयो? राष्ट्रघाती एमसीसी ल्याउनेलाई छोड्दैनौ भन्दै अध्यक्ष रायमाझीको यस्तो आक्रोश। अमेरिका पुगेर परराष्ट्र मन्त्रीले भने एमसीसी संशोधन हुन सक्दैन। एमसीसी संशोधन नगरी पारित गर्नुपर्ने परराष्ट्र मन्त्री डाक्टर खड्काको भनाई। माओवादी सहितको सरकारले एमसीसी सम्झौता गरेको हो परराष्ट्र मन्त्री खड्का। राष्ट्रियताको मुद्दामा अडान लिएर विदेशी सेनालाई प्रवेश नदिँदा पार्टी फुटेको भन्दै देव गुरुङको आपत्ति। न्युयोर्कमा परराष्ट्र मन्त्रीले भने एमसीसी संशोधन हुन सक्दैन, अमेरिकाले यसलाई मान्दैन। र भर्खरै एमसीसी बारे यति ठुलो घोषणा देशभर हैलाखैला मचियो। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तरको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नेपालका लागि मात्र एमसीसी संशोधन हुन सक्दैन। परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालका लागि मात्र संशोधन हुन नसक्ने बताएका छन्। संयुक्त राष्ट्र सङ्घको 76औं महासभामा सहभागी हुन अमेरिका पुगेका खड्काले गैर आवासीय नेपाली सङ्घ र न्युयोर्क स्थित महावाणिज्य दूतको कार्यालयले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा एमसीसी स्ट्यान्ड फास्ट्र्याकमा बनाएको सम्झौता भएको जानकारी दिँदै एमसीसी नेपालका लागि मात्र नभएर सबै देशका लागि एउटै शैलीमा बनाएको सम्झौता भएको उनको भनाइरहेको थियो। खड्काले एउटा देशले यो प्रावधान हटाइदियो भन्दा अन्य देशले पनि हटाउन आग्रह गर्ने भएकाले एमसीसी सम्झौता गरेका अन्य मुलुकको पनि यसको असर पर्ने जानकारी दिएका छन्। नैतिक समस्या के छ भने हामीले यसमा सहीछाप गरिसकेका छौँ, सम्झौता गर्नुभन्दा पहिले किन नहेरेको त भने उसले प्रश्न गरेका थिए। मन्त्री खड्काले एमसीसी नेपाल सरकारकै आग्रहमा आएको अनुदान सहयोग भएको समेत उनले जानकारी दिएका थिए। उनले एमसीसीमा सबै दलको सहयोग राष्ट्रिय सहमति भएमा मात्र अघि बढिने जानकारी दिएका छन्। यसमा धेरै सैद्धान्तिक विषय छन्, यसलाई सामाजिक सञ्जालले तल्लो तहसम्म लागेर विवादित बनाउने काम गरेका छन्। भारतलाई किन सोध्ने भन्ने कुरा पनि छ, भारतले किन्छ कि किन्दैन भन्ने कुरा सोध्नु पर्यो नि। एमसीसीका बारेमा तल्लो तहमा गलत भाष्य सिर्जना गरिएको बताउँदै उनले आफू गाउँमा जाँदा जनताले यो सम्झौता कार्यान्वयन गर्नु हुँदैन भन्ने गरेको कुरा सुनाएका छन्। दुई जिब्रे राष्ट्रवादले नेपालको विकासमा अवरोध भयो, एमसीसीको विवाद बेकार। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री रोमी गौथन थकालीले दुई जिब्रे राष्ट्रवादले नेपालको विकासमा अवरोध गरिरहेको जानकारी दिएका छन्। उनले एमसीसी बारे जनतामा नकारात्मक कुरा प्रचार भइरहेको आरोप समेत लगाएका छन्। बिहान नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसमा पत्रकार ऋषि धमालासँग कुरा गर्दै नेता थकालीले भने, म कहिलेकाहीँ अचम्मित हुन्छु, एमसीसीको विवाद किन यति धेरै लम्बिएको छ? म वाणिज्य मन्त्री हुँदा मन्त्री परिषदले बीआरआई सर्वसम्मत रूपमा पारित गरेको थियो। त्यति बेला पनि चिनिया सेना आउँछ, क्षेत्रीय असन्तुलन ल्याउँछ भन्ने विवाद थियो। अहिले एमसीसी बारे पनि त्यस्तो हल्ला चलाइएको छ। मुस्ताङमा अमेरिकन सेना आउँछ रे। यस्ता प्रोपोगन्डा विकास नचाहने मानिसले गरेका हुन्। उपाध्यक्ष स्वयं आएर सैन्य रणनीतिसँग सम्बन्धित छैन भनेर भनिसकेपछि आगे विवाद के को हो? यो सबै बेकार हो। नेता थकालीले एमसीसी बारे संसदभित्रै बहस गर्नुपर्ने समेत जानकारी दिएका छन्। उनले भने, मुलुकको अहित सम्झौता भएको छ भने त जनताको उच्च आवाज बोल्ने सार्वभौम संसद पो विरोध छलफल गर्नुपर्छ। यो कसैको चाहना भन्दा पनि संसदको चाहनामा भर पर्छ। भारतमा गाली गरेर मात्र हामी कसरी राष्ट्रवाद हुन्छौँ? चिनिया सुरक्षा थ्रेटलाई आत्मसात नगरे हामी कसरी असल मित्र हुन सक्छौँ? मलाई कसैप्रति ओठे भक्ति देखाउनु छैन। म नागरिकवाद, लोकतन्त्रवाद र मुस्ताङवादमा विश्वास गर्छु। उनले देशलाई औद्योगिक भर्कल्नेहरू अनावश्यक विवाद निम्त्याइरहेको समेत जानकारी दिएका छन्। उनले थपे, नेपाली जनतालाई किन यति नकारात्मक कुरा प्रचार भइरहेको छ? दुई जिब्रे राष्ट्रवादले नेपालको विकासमा धेरै अवरोध भयो। एमसीसी मैले पनि पढेको छु।
यी प्रोपागान्डा चलाउनेहरूको सूचनाको स्रोत के हो भने हिजो आफै संसदमा एमसीसी ल्याउने अनि आज पास गर्न हिचकिचाउने किन? हाम्रो महालेखा परीक्षकले एडिट गरेको छ भने कसरी यो अमेरिकाले चलाउँछ भन्ने। केपी ओलीको स्वेच्छाचारी सरकारलाई हटाएर आएको शेरबहादुर देउबा नेतृत्वको सरकारले मन्त्री बनाउँदा जनचाहनालाई ख्याल गर्नुपर्ने समेत उनले जानकारी दिएका छन्। उनले थपेका छन्, ओलीले 3.5 वर्षमा लथालिङ्ग र भत्ताभुङ्ग पारेको संविधानलाई लिङ्क ल्याउनु सबैभन्दा ठुलो जिम्मेवारी हो। म कति दिन रहन्छु भन्दा पनि जनता, राष्ट्र र लोकतन्त्रका निम्ति के गरे भनेर सोध्नुपर्छ। राजनीतिक उल्झनमा नेतृत्वको क्षमतामा प्रश्न उठिरहेकै बेला समावेशी, स्वच्छ छवि, लैङ्गिक समानता भएको मन्त्रीमण्डल बनाउनुपर्छ। व्यापारी या डन हाबी हुनु भएन। जनताका लागि सङ्घर्ष गरेको उच्च नैतिक बल भएको मन्त्री बनाए मात्र जनताको विश्वास बढ्छ। हामी घरखेत त बेचेर राजनीतिमा लागेछौँ। राजधानी रात रात मरेकाले पनि छानी छानी मन्त्री बनाउने हो भने नेपाली काङ्ग्रेसलाई विघटन गरिदिए हुन्छ। काङ्ग्रेसको चौथो महाधिवेशनमा कुन पदमा उम्मेवारी दिने भन्ने विषयमा जिल्ला अधिवेशनपछि घोषणा गर्ने उनले जानकारी दिएका छन्। उनले भने, गुट उपट म चिन्दिन। मुस्ताङमा सबै वडा र पालिकामा सर्वसम्मत नेतृत्व चयन भएको छ। मुस्ताङ काङ्ग्रेसमा कुनै गुट छैन, काङ्ग्रेस मात्र आफै एउटा गुट हो। जिल्ला र क्षेत्रीय अधिवेशन सम्पन्न भएपछि म काङ्ग्रेसको रोडम्याप लिएर सार्वजनिक रूपमा आउनेछु भन्दै जानकारी दिएका छन्। एमसीसी बारे मेरो भनाइ जथाभावी बङ्गाइयो भन्दै परराष्ट्र मन्त्री खड्काको आक्रोश। राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन न्युयोर्क पुगेका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले अमेरिकी सहयोग परियोजना एमसीसी नेपालको हितमा रहेको भए पनि यसमा राष्ट्रिय सहमति गरेर मात्रै कार्यान्वयनमा जाने जानकारी दिएका थिए। उनले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नै रहेको र राजनीतिक दलहरूबीच सहमति गरेर मात्र यसलाई अगाडि बढाइने प्रश्न पारेका छन्। आफूले बोलेको विषयलाई जथाभावी सम्प्रेषण गरेको भन्दै उनले एमसीसीको विषयमा निकै बहस हुने, जहाँ पनि यो विषय राष्ट्रिय सहमति भए लिने तर देशको हितमा छैन भने नलिने बाध्यता हामीलाई रहेको छ। अन्तर्राष्ट्रिय मापदण्डको आधारमा आएको अनुदान किन नलिने भन्ने कुरा उनले न्युयोर्कमा आयोजित विभिन्न दलका प्रतिनिधि राजदूतावासका कर्मचारीको उपस्थितिमा आयोजित कार्यक्रममा भनेका थिए। एमसीसी नेपालले माग गरेको कार्यक्रम हो। एमसीसी मागमा सबै दलबाट प्रधानमन्त्रीहरू कुनै न कुनै रूपमा संलग्न हुनुहुन्थ्यो। अहिले हामीले सोधेको प्रश्नको जवाब पनि एमसीसीले दिएको छ। यसमा बुँदाहरू यति बेला आएर संशोधन गर्न नमान्ला, यसमा राष्ट्रिय सहमति हुन्छ भनी लियौँ, यो हाम्रो हितमा छैन भने लिनै पर्छ भन्ने छैन। उनले सोमबार सामाजिक सञ्जालमा आफूमाथि कैयन मानिसहरू खनिएको भन्दै आफ्नो धारणालाई पुनः स्पष्ट पारेका थिए। विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा दलीय पूर्वाग्रह राख्दै आएको प्रचारले जनता नराम्रो भ्रम परेको भन्दै आफ्नो सामाजिक सञ्जालमा नै लेखेको उनले जानकारी दिएका थिए। आइतबार अमेरिकाको न्युयोर्क आयोजित कार्यक्रममा मन्त्री डाक्टर खड्काले भन्दै उनले स्पष्ट पारेका थिए, सामाजिक सञ्जाल र समाचारमा आए जस्तो हल्लाको पछाडि लाग्न नहुने भन्दै उनले एमसीसी सबै कुरा स्पष्ट पारिसकेको जानकारी दिएका थिए। यसमा सत्ता रहँदा एउटा र बाहिर आएपछि अर्को गर्नेहरूसँग कसको के नै लाग्छ र? सबै राजनीतिक दलको सहमति भयो र संसदबाट पारित भयो भने लिने हो, नत्र भने अब्जस एउटा दलले मात्र किन बोक्ने भन्ने उनको धारणा रहेको छ। तर अनुदानमा आएको रकम नेपालको हितमा नै रहेको, तर यहाँ पपुलिस्ट बन्ने नाममा विभिन्न आशंका छरेपछि त्यसमा सहमति गरेर मात्र ल्याउने प्रश्न पारिएको छ। उनी राष्ट्रसङ्घीय महासभामा सहभागी हुन अमेरिका पुगेका मन्त्री भएकै दिन अमेरिकी प्रस्थान गरेका उनले त्यहाँ द्विपक्षीय भेटवार्तालाई पनि तीव्रता दिएका थिए। राष्ट्रसङ्घ उच्च अधिकारीदेखि छिमेकी र अन्य मित्र मुलुकका समकक्षीसँग भेटवार्ता गरिरहेका छन्। एमसीसीका कतिपय बुँदाहरू हामीले संशोधनको प्रस्ताव गर्दा उनले अन्य मुलुक र अन्तर्राष्ट्रिय मापदण्डमा असर गर्ने विषय पनि बताएको हुनाले यसमा आधार विरोधी खेमाले आफूलाई बदनाम गराउन यसरी प्रचार गरिरहेको जानकारी दिएका थिए। राष्ट्रिय सहमति अपरिहार्य हो, तर एमसीसी बारे भइरहेको अनगल प्रचार गलत हो भन्दै खड्काले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दोहोरो भूमिकाप्रति कटाक्ष गरेका छन्। ओली सरकारमा हुँदा धेरै पटक एमसीसी मुलुकको लागि अपरिहार्य छ भन्ने गर्थे, तर अहिले के भनिरहेका छन् यहाँबाट थाहा हुन्छ, हाम्रो सोच यही बदल्नुपर्छ। एनआरएन न्युयोर्क च्याप्टर जनसम्पर्क समिति अमेरिका न्युयोर्क महावाणिज्य दूत कार्यालयको संयुक्त आयोजनामा भएको भेटघाट कार्यक्रममा उनले स्पष्ट भनेका छन् कि विवाद भइसकेको विषय सहमतिमा मात्र नेपाल आउने हो, अन्यथा नेपालले लिनै पर्छ भन्ने छैन। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस राख्दै समाचारहरू सत्य र तथ्यको आधारमा नबनाएर दलीय पूर्वाग्रहमा बनाउने हो भने कसलाई विश्वास गर्ने भनेर गम्भीर प्रश्न मात्रै उठ्दैन। यसले जनतामा नराम्रो भ्रम खडा गर्छ र अन्ततः समाजलाई नै हानि पुर्याउँछ। हिजो न्युयोर्कमा मैले सबै दलका प्रतिनिधि, राजदूतावासका कर्मचारीको उपस्थितिको कार्यक्रममा एमसीसीको विषयमा उठेको प्रश्नको जवाब दिने क्रममा भनेको थिएँ, यो हामीले मागेको कार्यक्रम हो।
यसमा प्राय सबै दलका प्रधानमन्त्रीहरू कुनै न कुनै रूपमा संलग्न हुनुहुन्थ्यो। अहिले हामीले सोधेका प्रश्नहरूको जवाब पनि एमसीसीले दिएको छ। यति बेला आएर संशोधन गर्न नमान्ला। यसमा राष्ट्रिय सहमति हुन्छ भने लियौँ, यसमा हाम्रो हित छैन भने लिनै पर्छ भन्ने छैन। यही हो बोलेको। तर आज यो समाचार र सामाजिक सञ्जाल हेरेको आफ्नो आफ्नो दृष्टिकोण अनुसार समाचार बनाइएको छ। के यसरी नै हामी अगाडि बढ्छौँ, के यसरी नै देश अगाडि बढ्छ भन्दै उनले सामाजिक सञ्जालमा आफ्नो स्ट्याटस व्यक्त गरेका छन्। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुट्टिन चाहन्छु। हवस् त, नमस्कार।